To my TikTok account Football World. अनि आज हामी चाहिँ रियल मड्रिड भर्सेस एथलेटिको मड्रिडको बारेमा केही कुरा गर्नेछौँ। यो दुईवटा टिम मात्र नभएर तिनवटा टिमको लागि चाहिँ धेरै इम्पोर्टेन्ट छ। बार्सिलोनाको लागि चाहिँ धेरै इम्पोर्टेन्ट छ, किनभने अहिले रियल मड्रिड चाहिँ 2 पोइन्टको लिडले टपमा छ भने बार्सा सेकेन्डमा छ। सो यदि आज रियल मड्रिड पोइन्ट ड्रप गर्यो भने बार्साले अब अपकमिङ भोलिको रियल सोसिडाडसँग गेमलाई जितेर टपमा हुने चान्सेस छ। अनि एथलेटिको मड्रिड त भइहाल्यो, सोलिड लो ब्लक पुरै डिफेन्स गर्ने, अनि त्यसपछि तर त्यही पनि यो सिजन चाहिँ अलिकति डिफेन्स चाहिँ नराम्रै छ। अनि डिफेन्स गरेर अनि अपोनेन्टलाई पुरै फ्रस्ट्रेट बनाएर, अनि फ्रस्ट्रेट बनाएको बेलामा उनीहरूले केही मिस्टेक कमिट गर्यो भने त्यही मिस्टेक कमिट गरेकोलाई गोल स्कोरिङ अपर्च्युनिटीमा कन्भर्ट गर्ने गरेको छन्। अनि आजको सायद अनि जुलियन अल्भारेजले पनि भनिसकेको छ, "Will do anything to win against Real Madrid" भनेर। अनि यता रियल मड्रिड त भइहाल्यो, उनीहरू त झन् आकाशमा छन्, 6 गेममा 6 विन अनि टप अफ the table 18 point. अनि त्यसपछि आज सायद बेलिङहम र कामाभिङ्गाले चाहिँ स्टार्ट गर्छ होला, प्रेस कन्फरेन्समा चाबी एलोन्सोले भनेको थियो। अनि यता मास्तान्तुनो आगो भइहाल्यो, अनि एम्बाप्पे भिनिसियसको कुरै गर्नु परेन। Let's see आज अल्भारेज र अनि एम्बाप्पेको कस्तो हुन्छ। अनि यदि फुटबल कन्टेन्ट मनपर्छ भने please follow my TikTok account.